मन्त्री केपी शर्मा ओली, निवर्तमान गृहमन्त्री रमेश लेखकलाई उपत्यका पनि बाहिर जान नदिने कुरो भएको छ, पासपोर्ट रोक्का भइसक्यो, के भन्नुहुन्छ तपाईँ यस विषयमा?
अहिले यी सबैले हुँदैन, होइन, दिनु हुँदैन, दिनु हुँदैन, दिनु हुँदैन, कुनै पनि ठाउँमा दिनु हुँदैन।
किन?
800 मान्छे 8000 मान्छे बेचेर खानु भने कुनै देशमा छ मानव बेच्ने भन्ने तस्करी छ? छैन नि। र कुनै पनि भुटानी शरणार्थी भन्ने कुनै ठाउँमा छ? छैन नि। भनेपछि सङ्घ संस्थादेखि लिएर संसार झोले भनेर चाहिँ जनतालाई पेलेर खानु भएन नि।
पासपोर्ट रोका मात्र होइन, कानुनी कठघरामा ल्याउन सक्ला सरकारले भनेको,
ल्याउनु पर्छ, भित्र हाल्नै पर्छ, सरकारले भित्र हाल्नै पर्छ। अब आउने सक्छ।
ल्याउन सक्ला, भित्र हाल्न सक्ला, तपाईँलाई विश्वास छ?
युवा पनि छन्, युवाले साथ दिएपछि सबै कुरा हुन्छन्। हाम्रो माग पनि थियो पहिला।
तपाईँका जेनजी भनेका तपाईँका नाति पुस्ताहरू बजारमा, तपाईँका पनाति पुस्ताहरू यो सडकमा तितर बितर भएको अवस्था छ क्या।
नाति पनाति पुस्ता
यो जेनजी त्यो जेनजी भन्ने स्थितिमा छ, के हुन्छ यहाँ अब?
तितर हुँदैन, त्यो डुप्लिकेट बोल्न पाइँदैन। सत्य हुनु पर्यो, सत्य हुनु पर्यो। त्यो तितर बितर भएर कुनै पार्टीको भागभन्डामा म डुप्लिकेट भनेर आउन पाइएन।
त्यसमा असली जेनजी को हो ठ्याक्कै भन्नुहोस् त भाइ।
असली जेन्जी भनेको जुन 24, 23 र 24 को थियो, हामी त्यसलाई मात्रै मान्छौँ।
नाम भन्नुहोस् न, असली जेनजी को हो तपाईँले भनिदिनु पर्यो के?
त्यो अब त्यो दुई दिनको आन्दोलनको जेन्जी चाहिँ हामी मान्छौँ, अरू मान्दैनौँ। ल,
अहिलेको सुशीला कार्कीको सरकार तपाईँलाई कस्तो लाग्छ?
ठिक छ,
काम गर्नु सक्छ यसले?
ठिक पनि छ। 6 महिनामा चुनाव होला नहोला म भन्न सक्दिनँ, तर अहिले एकदम ठिक छ।
6 महिनाभित्र चुनाव भएन भने त अनर्थ हुन्छ नि त, कहाँ हुन होला नहोला भन्नुहोस् तपाईँ फेरि।
अनर्थ भएन भने यो पुरानालाई आउन दिनु भएन, पुरानो आउनु भएन,
अब खरानीको टिका लाएर आउने कुरो भइरहेछ, आउन दिनु भएन भन्नुहुन्छ तपाईँ फेरि।
खरानीको टिका लाउन पाइएन कि यिनका दुनियाँका छोरी बेटीदेखि लिएर बलात्कार गरेर मार्ने मान्छे आउनु भएन। अब देश बेचेर हामीलाई बेचेर खान पाउनु भएन।
को आउने त्यसो भए, को आउने त?
अब को आउने भने चाहिँ हामी जस्तै युवा एकदम देशको स्वच्छ छविको नागरिक आउनु।
तपाईँ युवा हो र?
म त बुढा भएँ, अधवैँसे भएँ, 50 वर्षको मान्छे अधवैँसे नै भएँ नि, होइन?
तपाईँले अब नातिहरूलाई
तर 60देखि 40का नेता हुन सक्ने आँटका मान्छे छन्।
अब रविलाई जेलबाट बाहिर निकाल्न प्रधानमन्त्री बनाउने हल्ला पनि छ, तपाईँ त्यसमा सहमत हो कि होइन?
त्यसमा पनि उसको भाग्यले पायो भने पाउँछ।
कहाँ कुरा भाग्यको रहन्छ र कानुनको रहला नि त।
त्यसले रविले जति दुःख पाछ, ज्ञानेन्द्र शाहले जति दुःख पाछ, होइन, यस्ता झोलेहरू बाह्र बेचेर खानेहरू झोलेहरू नआओस्, स्वच्छ छवि भएका आओस्, त्यसलाई हामी स्वागत गर्छौँ।
खरानीबाट माथि उठ्ने कुरो भइरहेछ। अब तपाईँले फागुन 21 चुनावमा भोट कसलाई हाल्ने भन्नु सके?
म त भोट हाल्ने भने नागरिकलाई,
कसलाई हाल्ने? उम्मेदवार त होला नि त एउटा स्वतन्त्र हाल्नु छ, स्वतन्त्र पार्टी कि स्वतन्त्र व्यक्ति?
स्वतन्त्रलाई हाल्छु नि, स्वतन्त्र व्यक्तिलाई हाल्छु, छानेर हाल्ने हो, छानेर।
ए छानेर हाल्ने। पुरानो पार्टीलाई नहाल्ने।
पुरानो पार्टीले पाउँदैन,
किन नहाल्ने पुरानो पार्टीलाई?
पुरानो पार्टीले जति बेच्नु बेच्यो 46 सालदेखि सचेर कहाँ आउँछन् यिनले?
होइन, सच्याएर आउने रे नि त, सच्याएर आउने रे।
सचेर आउँछन्। 72 सालको रेमिटेन्स खै भैँचालोको, हामीले एउटा सिटामल पाएनौँ, बुझ्नुभयो? त्यसपछि लास्टमा आएर चाहिँ दुनियाँ रेमिटेन्स आउँछ छैन, बजेट आउँछ छैन, हामीलाई कर जति थुप्रै माथि थुप्रो मात्रै लाग्छन्। के हाम्रो यो प्रहरी साथीहरूलाई हामीले मात्रै दुःख भोग्नु भन्ने छ?
46 सालदेखि के भन्नुभयो?
46 सालदेखि 82 सालसम्म यत्रो रेमिटेन्स आयो कहाँ गयो? त्यो बजेट आयो कहाँ गयो? र हाम्रो कर कहाँ गयो? अहिलेको युवाले खोजेको करको व्याख्या गरिदिनुहोस् भन्दा यो संजाल खोजिदिनुहोस् भने होइन।
अब घरमा जलेको अवस्थामा पैसा भेटियो नि होइन, हो पैसा थुपारेको छ नि त्यहाँ।
होइन, त्यो त एआईले बनायो भन्छ त फेरि।
बुढापाकालाई अन्डा बेचे जस्तो किनौँला, दुई पिस आलु र रक्सीमा किनौँला, 84मा जितौँला भनेर गरेका, 84मा जान दिनु भएन। 84मा चाहिँ यिनको क्रिया गर्नुपर्छ क्या।
अब तपाईँहरू जनताहरू मासुमा रक्सीमा बिक्ने कि नबिक्ने ठ्याक्कै?
नबिक्ने नबिक्ने कुनै ठाउँमा बिक्यो भने पनि राम्रो छैन।
नबिक्ने। तपाईँ अब
मैले दुईचोटि भोट हालेको छु जम्मा, होइन?
तपाईँले भोट हाल्दाखेरि तपाईँले भोज खानुभयो होला, मासु खानुभयो होला, होइन कि खानु भएन?
52 साल हालेको म खाइनँ, घरमा भात खाएर गएँ, घरैमा भात खान मजाले, कसैको म एक छाक भातमा बिकिनँ, पनि बिक्दिनँ।
तपाईँ छातीमा हात भन्नुहोस् त। तर तपाईँले भोट हालेको मान्छेको आज घर जल्यो होइन,
घर जल्न त के, घर मान्छे जल्न पर्ने, घर मात्रै जल्यो नि,
गोठाको घर जल्नु पर्यो, मान्छे जल्नु पर्यो।
मान्छे जल्न पर्ने, त्यो घरभित्र मान्छे जल्न पर्ने, अझ मान्छे जल्न पाएन, भागे।
त्यसमा असली जेनजीले अब कसरी अगाडि बढ्ने त? प्रत्यक्ष कार्यकारी होला त अब?
अब एकदम प्रत्यक्ष कार्यकारी हुन्छ, उसको भाग्यले एकदम साथ दिन्छ।
तपाईँ भाग्यको कुरा नगर्नु, तपाईँ धार्मिक मान्छे हो या धेरै हो?
म धार्मिक पनि हो, म ज्योतिष सरै हुँ, म घरको एउटा देउतादेखि लिएर सारै गरेको त्यस कारणले।
तपाईँ ज्योतिष हो? ज्योतिष शास्त्रले देश चल्ने हो र भने भएन। ल।